समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा खेलकुद पत्रकारको क्षमता वृद्धिका लागि 2 दिने तालिम सुरु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कास्कीको आयोजनामा फुटबल र क्रिकेट खेल सम्बन्धी 2 दिने तालिम सञ्चालन भएको हो। तालिमको पहिलो दिन फुटबल खेल सम्बन्धी तालिम दिइएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रमुख प्रशिक्षक कुमार थापाले फुटबल खेल सम्बन्धी 17 नियम, खेलको इतिहास र नेपाली फुटबलबारे सहजीकरण गर्नुभयो। अर्का प्रशिक्षक मञ्चका केन्द्रीय महासचिव प्रकाश तिमिल्सिनाले फुटबल खेल रिपोर्टिङका क्रममा आवश्यक ज्ञान, सामग्री तयारी, लेखन शैलीका सम्बन्धमा प्रशिक्षित गराउनु भएको छ। तालिममा कास्की जिल्लास्थित विभिन्न मिडियामा आबद्ध 44 जना पत्रकारहरूको सहभागिता छ। यसअघि तालिमको उद्घाटन समारोहमा प्रमुख अतिथि मञ्चका केन्द्रीय अध्यक्ष महेश आचार्यले खेल सम्बन्धी समाचार लेखनमा प्राविधिक ज्ञानको आवश्यकता रहने र यसका लागि तालिम फलदायी रहने बताउनुभयो। खेलकुद सम्बन्धी समाचार लेख्ने पत्रकारले अन्य समाचार लेख्न सक्छन्, तर अन्य समाचार लेख्ने सबैले खेलकुद बीचमा समाचार लेख्न सक्दैनन्। उहाँले भन्नुभयो, खेल सम्बन्धी नियम तथा प्राविधिक ज्ञान नभएको खण्डमा समाचार पुरै गलत हुने भएकाले यसबारे प्रशिक्षण आवश्यक पर्छ। यसका लागि नै कास्कीमा मञ्चले वर्षेनी यस्ता तालिम गर्दै आएको छ। आचार्यले नेपालमा 9 जिल्लामा मञ्च गठन भइसकेको जानकारी दिँदै अहिले मुलुकमै कास्की शाखा सबैभन्दा सक्रिय रूपमा अगाडि बढेको जानकारी दिनुभयो। उहाँले प्रतिष्ठित पोखरा स्पोर्ट्स अवार्डका साथै यस्ता बृहत तालिमले शाखा चलायमान रहेको प्रष्ट हुने बताउनुभयो। कार्यक्रममा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष एवं मञ्चका सल्लाहकार खगराज पौडेलले पश्चिमाञ्चल खेलकुदको राजधानी भएको धारणा राख्दै खेलसँग सम्बन्धित सङ्घ संस्था र पत्रकार बीचको सहकार्यले नै समग्र खेल जगत अगाडि बढ्ने बताउनुभयो। उहाँले खेलप्रति नागरिकको अभिरुचि बढाउन र खेलकुदलाई व्यवस्थित बनाउन पत्रकारको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। विश्वकै लोकप्रिय खेल फुटबल र दक्षिण एसियाको लोकप्रिय खेल क्रिकेट सम्बन्धी प्रशिक्षण कार्यक्रम आयोजना गरेको मञ्चले आगामी दिनमा अन्य खेलहरूको तालिम सञ्चालन गर्ने पनि जनाइएको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष यामबहादुर गुरुङले खेल सम्बन्धी जानकारी पत्रकारले समाचार सम्प्रेषण गरेपछि नै प्राप्त हुने भएकाले पत्रकारले सत्य तथ्य बुझेर सही समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। पत्रकार क्षमता वृद्धि गर्ने तालिममा समितिले दिएको 50,000 रुपैयाँलाई निरन्तरता दिइने समेत जनाउनुभयो। कार्यक्रमको अध्यक्षता समेत गर्नुभएका मञ्च कास्कीका अध्यक्ष केशव पाठकले अब खेलकुदको राजधानी बन्दै गएको सन्दर्भमा पोखरेली पत्रकारलाई यस्ता तालिम फलदायी बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम संयोजक एवं मञ्च कास्कीका उपाध्यक्ष दीननाथ बरालले स्वागत एवं तालिमको औचित्यमाथि चर्चा गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव रञ्जन अधिकारीले गर्नुभएको थियो। तालिमको अन्तिम दिन अर्थात् सोमबार क्रिकेट खेलबारे नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रीय अध्यक्ष महेश आचार्य लगायतले प्रशिक्षण दिने जनाइएको छ।